नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका चर्चित व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्ट विगत 2 दशकदेखि नेपाली कलाकारिता क्षेत्रमा, अझ भनौँ विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, योगदान दिँदै आइरहनु भएको छ। उहाँको योगदानको उचित सम्मान स्वरूप सम्पूर्ण दर्शक तथा श्रोताहरूले पनि उहाँलाई मन अनि मस्तिष्कमा सजाउनु भएको छ। म कुरा गर्दैछु चर्चित तथा लोकप्रिय गायक शिव परियारजीलाई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार छ, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तिम्रो याद भुलाउनलाई कस्तो गइरहेछ दाइ?
हजुर। युट्युबको भ्युजको कुरा गर्ने हो भने चाहिँ अब भ्युज एकदमै सामान्य नै गइरहेछ। मार्केट एकदमै धेरै कता हो कता यो गीतले चाहिँ मार्केट नै ततायो भन्ने खालको छैन। अनि यो गीतको जनर पनि एउटा आइराख्ने एउटा कमन जनर, आधुनिक बेसको गाना हो। ठिकै ठिकै छ। अब गीत राम्रो बनेको छ, एक खालको श्रोताहरूले एप्रिसिएट गरिरहनु भएको छ।
हजुर, जहाँसम्म मलाई लाग्छ यो गीत एक वर्षभन्दा बढी अगाडि नै रेकर्ड गरिएको थियो।
एक वर्ष भयो, किनभने लास्ट टाइम म अमेरिका यात्रा गर्नुभन्दा अगाडि यो गीतलाई रेकर्ड गरिएको थियो। अनि यो ठ्याक्कै फर्केर आए पछाडि यसको भिडियो रिलिज गर्ने प्लान थियो, तर तपाईँलाई थाहा छ देशको स्थिति यस्तो छ, अनि त्यही कारणले गर्दाखेरि यो डिले भइरहेको थियो प्रोजेक्ट। अहिले फाइनली हामीले रिलिज गर्न तयार सफल भयौँ।
हुन्छ नि, कतिपय शब्दहरू चाहिँ समय सान्दर्भिक हुन्छ नि त।
हजुर हजुर।
यसरी एक वर्ष पछाडि म्युजिक भिडियो लिएर आउँदाखेरि कतिको समय सान्दर्भिक मिल्ला नमिल्ला ती अप्ठ्याराहरू आए?
तिम्रो याद भुलाउन शराब पिएर म आफै खराब हुँदैछु, पिउने बानी पर्यो मलाई, म भित्रभित्रै धराप हुँदैछु। भन्न खोजेको कुरा के हो भने के कारणले खराब भएँ त, के कारणले धराप भएँ त भन्दा अत्यधिक रूपमा मदिरा सेवनको कारणले मेरो चाहिँ शरीर पनि खराब भयो र मेरो अवस्था पनि धराप भयो। धराप भनेको अत्यन्त जीर्ण अवस्था भयो, होइन? र के कुरालाई भुल्न चाहिँ उसले शराब पियो, नसा पियो अथवा अल्कोहल पियो त भन्दाखेरि उसले आफ्नो प्रेममा जुन पीडा भोगिराखेको छ बिछोड, त्यो बिछोडबाट एकछिन भए पनि शान्ति हुन्छ कि भनेर त्यसको एउटा दीर्घकालीन औषधिको रूपमा चाहिँ रक्सीलाई उसले अपनाएको देखिन्छ, होइन? अन्ततोगत्वा उसले रियलाइज के गरेको छ भने तिम्रो याद भुलाउन मैले रक्सी पिएँ, रक्सी पिएर मेरो शरीर पनि जीर्ण भयो र म पनि, मेरो अवस्था पनि जीर्ण भयो भनेको चाहिँ इन्डिरेक्ट रूपमा के भन्न खोजेको भने रक्सी पिउनु हुँदैन र प्रेम पीडामा पनि रक्सी भनेको चाहिँ एउटा स्थायी औषधि चाहिँ होइन है प्रेम भुलाउनको लागि। त्यो यो प्रेम एकदमै ट्रु लभ गर्नेहरूलाई चाहिँ जीवनको अन्त्यकालसम्म पनि त्यो याद आइरहन्छ। त्यो भएर सकेसम्म तपाईँ त्यो यादबाट मतलब डाइभर्स भएर रक्सी पिएर त्यो भुलाउने भन्दा पनि त्यसलाई आत्मसातै गरेर आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्, होइन? र सकेसम्म रक्सी पिउनु चाहिँ ठिक छैन है भनेर इन्डिरेक्ट यो म्यासेज पनि हो।
हजुर
अब यस्तो म्यासेजहरू त रक्सीको उत्पादन भरि नै दिन पाइयो नि, यो अगाडि पछाडि भन्ने भएन। अब प्रेम पीडा पनि मान्छेलाई हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। अब यो ब्रह्माण्ड, यो जगत रहेसम्म प्रेम छ, प्रेम रहेसम्म बिछोड छ र बिछोड रहेसम्म यस्ता गीतहरू पनि छन्, होइन?
हजुर, हुन त अब मद्यपानका शब्द भएका गीत जहाँ आउँछन् त्यहाँ शिव परियार, यो त एकदमै पहिलादेखि चलिआएको चलन नै हो।
हजुर। यो पछिल्लो चरणमा के भयो भने क्या दामी भयो पिलायो साथीले जस्ता गीतहरूमा अत्यधिक रूपमा व्यावसायिक सफलता पाइसके पछाडि त्यो माहौलमा चाहिँ शिव परियारका गीतहरूको सम्झाइ हुनु, त्यो गीतलाई आदरणीय दर्शक महानुभावहरूले सम्झिदिनु, त्यो मेरो लागि पनि एकदमै राम्रो कुरा हो। तर कस्तो हुँदो रहेछ भने तपाईँले भन्नुभएको कुरा एउटा एक अर्थमा सही पनि हुनसक्छ। अब म चाहे जानेर चाहे नजानेर मेरो बाटोमा त्यस्ता गीतहरू धेरै आइरहेछन्, मैले गाइरहेको छु र तिनै गीतहरूले म चाहिँ मासमा अझ पपुलर भइरहेको छु भनेपछि मैले त्यो कुरा होइन भन्न मिल्दैन, तर हुन्छ नि मेरो टार्गेट नै चाहिँ त्यही गीत चाहिँ होइन। मैले सबै प्रकारका गीतहरू गाउनुपर्छ भन्ने सन्दर्भमा यी गीतहरू पनि गाएँ। तर तुलनात्मक रूपमा क्या दामी भोले मेरो जीवनको एउटा टर्निङ पोइन्टको रूपमा आयो भने पिलाए साथीले मलाई सर्वत्र चर्चामा पुर्याइदियो। यद्यपि अब सबै जनरको गानाहरू जस्तो आँसुको अर्थ, सङ्गी, नभेटी नभेटी होइन, फेवातालमा साइली अलिकति नजर तिम्रो, धेरैचोटि मरे म त, कहाँ थियौ तिमी रङ्गमा जस्ता गीतहरू पनि अब गाइरहेको छु।
पक्कै पनि शिव परियारको त विशेषता नै अनेक थरीका गीत गाउन सक्नुहुन्छ, जुन गीत पक्रिनुहुन्छ त्यसलाई न्याय गर्नुहुन्छ।
मेरो एउटा सामान्य मान्यता के छ भने तपाईँ कुनै काममा इन्भल्भ नै नहुनुहोस्, कुनै जिम्मेवारी नै नलिनुहोस्। लिनुहुन्छ भनेदेखि म यसलाई पुरा गर्न सक्छु भनेर त्यसमा कुनै कमेन्ट नगरिकन काम गर्नु हो।
तर पनि कता कता यो मद्यपानका गीतहरू गाइरहँदाखेरि जडे गायकको ट्याग लाग्ने हो कि क्या हो, यो डर लाग्दैन?
हजुर, अनि भन्नुहुन्छ, अब रमाइलो गर्नुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ, अब जडा गायक भन्नुहुन्छ। तर मैले उहाँ के भन्छु भने मैले आजसम्म कुनै पनि अल्कोहलको गीतहरू गाउँदाखेरि अल्कोहल पिउनुपर्छ अथवा अल्कोहल चाहिँ राम्रो हुन्छ भन्ने म्यासेजका गीतहरू गाएको छैन।
अलिकता जिज्ञासा लाग्यो कि मलाई मनमा, जस्तो फिल्ममा चलचित्रमा कुनै पनि कलाकारहरूले त्यो चरित्रलाई निभाउनको लागि, चरित्रलाई न्याय गर्नको लागि चाहिँ त्यसको वरिपरि घुम्ने होइन, त्यो प्र्याक्टिस गर्ने गर्नुहुन्छ नि त।
हजुर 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 हजुर
त्यस्तै जस्तो अब मद्यपानको गीत गाउनु छ होइन, त्यो अलिकता स्वरमा केही त ल्याउनु पर्यो नि, यसले मद्यपान गरिरहेछ, यसको स्वर लडबडाइरहेछ।
हजुर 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 हजुर। रक्सी खाएर लतारिएको जस्तो खालको स्वर हुन्छ नि, त्यसरी मैले गाना गाउन सायद सक्दिनँ होला। तर त्यो टपिक्स चाहिँ, अल्कोहलको टपिक्स चाहिँ उठाएर गाना गाइरहेको छु क्या। धेरै गीतहरू छ। अब तपाईँको यही वर्ष नै सानीमा के अरे कुनामा बसी हेरिरहे नाच्न जानिन भन्ने, नाचे फेरि भन्ने गाना पनि आयो। अब क्रमशः एउटा अर्को गीत पनि आउने क्रममा छ। तर मैले चाहिँ पछिल्लो चरणमा तपाईँले भन्नुभयो भने भयो नि, जस्तो अब रक्सीको गीत मात्रै गाइरहँदाखेरि बढी एउटा अल्कोहलको गीत गाउने गायकको रूपमा पनि ट्याग लाग्छ कि भन्ने महसुस भएपछि चाहिँ मैले 2020 पछाडि चाहिँ अब 20 भन्दा अगाडि रेकर्ड भएका प्रोजेक्टहरू चाहिँ अब क्रमशः रिलिज हुन्छन्, तर यस पछाडि चाहिँ रक्सीको सम्बन्धको गीतहरूलाई चाहिँ फुल्ली इग्नोर गरेको छु।
अब गाउनुहुन्न?
लगभग कन्टेन्टहरू पुगिसक्यो क्या, रक्सीको कन्टेन्ट जति गाए पनि, जस्तो क्या दामी भो, पिलाए साथीले र कुनामा बसी, त्यस पछाडि अरू गीतहरू पनि आउँदैछ, तिम्रो याद भुलाउन लगायत धेरै गीतहरू मैले गाएको छु। अब कति स्याडोमा छन्, कति फ्रन्टमा आए, तर अब चाहिँ यही धारलाई पक्रेर जानु हुँदैन भन्ने चाहिँ महसुस भएको छ मलाई।
स्वयं यहाँ चाहिँ अल्कोहलबाट कति नजिक अनि कति टाढा हुनुहुन्छ?
म अल्कोहललाई एकदमै प्रेम गर्ने मान्छे पनि होइन, एकदमै घृणा गर्ने मान्छे पनि होइन।
हजुर,
समय, सन्दर्भ, माहौल, साथीभाइ अनि एउटा शालीन माहौलमा अब मिलाएर लिन्छु। अब त्यो खाँदै खाँदैन, म पिउँदै पिउँदैन, मलाई थाहा नै छैन भन्ने होइन।
मतलब थोरै खाए त्यो पनि औषधि भनिन्छ।
थोरै पनि होइन, थोरै पनि होइन, धेरै पनि होइन।
हजुर।
त्यो चाहिँ त्यो माहौलले डिसिजन गर्छ क्या। अब माहौल अत्यन्त आत्मीय छ, अत्यन्त सौहार्द छ, अत्यन्त रमाइलो छ, अब एकदमै इन्जोयफुल छ होइन। अब चट्ट खाँदाखेरि पनि कुनै टेन्सन छैन, कसैलाई काहीँ केही गर्नु छैन, कसैको केही जिम्मेवारी छैन, कसैले गाली गर्ला भन्ने डर छैन। खाएर चट्ट आफ्नो ओछ्यानमा घुर्लुक्क छिरेर सुत्ने खालको माहौल छ भने त्यस्तो माहौलमा हाँसो मजाक रमाइलो गरेर पिउँछु म। एकदमै स्पेसिफिक मान्छेहरूसँग पिउँछु र खाइसकेपछि पिइसकेपछि त्यो पिइसकेपछिको कमजोरीहरूको सम्बन्धमा फेरि भोलिपल्ट सूर्य उदाएपछि ती कन्टेन्टहरू, ती विषयहरू नउठाइने साथीभाइहरू, ती विषय रात गई बात गई भनेर बिर्सिने साथीभाइहरू, अनि पिउने माहौलमा चाहिँ अर्काको कुरा नकाट्ने साथीभाइहरूको माहौलमा चाहिँ पिउन रुचाउँछु म।
अहिलेको जुन भनाइ छ, अहिले मात्र होइन, अब विगतका दिनदेखि पनि भन्दै आइएको नेपाली साङ्गीतिक क्षेत्रमा लागेर खान पुग्छ यसरी भनिन्थ्यो होइन। यहाँ त देश विदेशै घुम्नु भएको छ, खान लाउन हुन्छ नि, एउटा हाई प्रोफाइल यहाँले जीवन बिताइरहनु भएको छ होइन।
हजुर हजुर।
धेरैले चाहिँ अब अभिभावकले आफ्ना सन्तानलाई काठमाडौँ घुमाउन ल्याउँछन्, यहाँले आफ्नो अभिभावकलाई काठमाडौँमै सारेर यहीँ बसोबास गर्नुभएको छ, एकदम राम्रो आनन्दको जिन्दगी बिताउनु भएको छ, लोभ लाग्दो जिन्दगी बिताउनु भएको छ। सम्भव रहेछ।
म घरको एउटा मात्रै छोरो हुँ। मेरो परिवारको सम्पूर्ण जिम्मेवारी र दायित्व लिने एक्लो सन्तान म हुँ।
अब बहिनीहरूप्रतिको जिम्मेवारी पनि मैले पुरा गर्दैछु क्रमशः। अब एजुकेसनको कुरामा भयो, अब राम्रो घरजम गर्ने कुरामा यी नितान्त व्यवहारिक कुराहरू भए होइन। अब आमा पनि बिरामी हुनुहुन्छ, बुवा पनि बिरामी हुनुहुन्छ, उहाँहरूले आफ्नो जवानी चाहिँ हाम्रो परवरिसको लागि आफ्नो गाँस, मुखको गाँस निकालेर हामीसँग सेयर गरेर हामीलाई हुर्काउनु भएको हो होइन। र बुढेसकालमा पनि उहाँहरूलाई कम्तीमा मैले अप्ठ्यारो पर्दाखेरि एउटा राम्रो अस्पतालमा भनेको बेलामा पुर्याउन सकौँ, इभन म घरमा नभएको बेलामा घरको परिवारको कुनै सदस्यले चाहिँ त्यो माहौलमा लान सकोस्, उहाँहरूको राम्रो स्वास्थ्य उपचार होस्, उहाँहरूलाई सहज जीवनयापन गर्न सजिलो होस्, बुढेसकालमा चाहिँ उहाँहरूको जीवन चाहिँ आनन्दमय होस् भन्ने हिसाबले चाहिँ त्यो सोचाइका साथ चाहिँ मैले गाउँमा अब सबै कुरा भएर पनि हामीले गाउँको पनि केही पनि कुराहरू चाहिँ अब बेचबाच गर्ने त्यस्तो गरेका छैनौँ, त्यो एज it is छँदैछ होइन। तर हामी अब सबैजना आजको दिनमा अब तपाईँले भने जस्तै काठमाडौँमा बस्न सफल छौँ, तर मैले भन्छु, फेरि पनि भन्छु, काठमाडौँमा बस्नु मात्रै सफलता होइन, गाउँलाई पनि, गाउँको पनि माया उत्तिकै लाग्छ, गाउँलाई पनि उत्तिकै सम्झिन्छु। साथीभाइहरू, आफू स्कुल पढे, आफू पढेको स्कुल, आफ्ना सरहरू, आफ्नो टिचरहरू, आफ्ना बाल्यकालका साथीहरू सबैलाई सम्झिन्छु। म चाहिँ दुवैतिरलाई माया गर्ने भएँ कि गाउँ।
मतलब मैले यसरी बुझ्न चाहेँ, काठमाडौँमा छिर्नु कुरो ठुलो कुरो होइन, तर टिक्नु चाहिँ एकदमै ठुलो कुरो हो।
एउटा वेबाट तपाईँले भन्नुभएको कुरा असाध्यै एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने कलाकारको विगत हेर्ने हो भने काठमाडौँमा लगभग सम्पूर्ण कलाकारिता जीवन चाहिँ भाडाकै जीवनमा बितेको छ। अन्तिममा स्वास्थ्य उपचार गर्न राम्रो औषधि खान नपाएर पनि कति आदरणीय दिग्गज कलाकारहरूको जीवन चाहिँ अब
कष्टकर, उपचारको लागि चन्दा उठाउनु पर्ने।
कष्टकर बनेको छ। उपचारको लागि चन्दा उठाउनु पर्ने, इभन जलाउनको लागि पनि चन्दा उठाएको हिस्ट्री हाम्रो नेपाली सङ्गीतमा छ। त्यो हिस्ट्रीलाई हेरेर तुलनात्मक रूपमा भन्ने हो भने उहाँहरूले चन्दाकै दाउरामा जलेर पनि उहाँहरूले त्यसरी बनाइदिएको विरासतलाई टेकेर आज हामी उभिन पाएको हो। त्यो भएर नेपाली सङ्गीतका जति पनि दिग्गज कलाकारहरू हुनुहुन्छ उहाँहरूप्रति मेरो असाध्यै ठुलो सम्मान छ, रेस्पेक्ट छ र उहाँहरूले बनाएकै बाटोमा हामी अग्रसर छौँ र उहाँहरूले हिजोको दिनमा त्याग गर्नुभएकै कारणले आज चाहिँ हामी काठमाडौँमा इस्टाब्लिस हुने मौका पाएको छौँ। र तपाईँले भन्नुभएको कुरालाई एक अर्थमा म कसरी लिन्छु भने हरेक कलाकारले यस्तो राम्रो सिर्जना गर्नुपर्छ कि काठमाडौँको भूमिमा कम्तीमा भाडाको माटोमा आफ्नो लास चाहिँ नबजारियोस्, भाडाको भूमिमा आफ्नो लास चाहिँ सुताउनु नपरोस् भन्ने सोच राखेर काम गरियो भने काठमाडौँमै नभए पनि काठमाडौँदेखि अझै राम्रो ठाउँमा जीवनयापन गर्नको लागि चाहिँ सङ्गीतले प्रशस्त कुराहरू दिन सक्छ भन्ने मलाई लाग्दछ। अब आजको दिनसम्म मैले मेरो जीवनमा त्यो कुरा लागू गराउन सफल पनि भएको छु, तर अब जीवन हो, भोलि के हुन्छ कस्तो हुन्छ केही थाहा छैन। हिजो हामीसँग केही पनि थिएन।
त्यो असफलताको समयमा नै सफलताको चाहिँ त्यो बीज रोपिन्छ अरे के है।
हजुर हजुर।
70को दशकमा अहिले यसरी खुसियाली जिन्दगी यहाँले बिताइरहनु भएको छ, हाँसी खुसी परिवारको साथ होइन।
कलाकार भएर बाँच्न पाउनु, कलाकार भएर विरासत बनाउनु त्यो आफैमा एउटा ऐतिहासिक कुरा भयो एउटा जीवनमा। त्योदेखि बाहेक एउटा कलाकारलाई हटाइदिँदाखेरि शिव परियार कस्तो लाइफमा बाँचिरहेछ त भन्दा एउटा मिडियम क्लास फ्यामिलीमा जोस सुख दुःख बाँडेर त्यो दुइटै कुरामा बाँचिरहेको अवस्था छ क्या एकदम।
पक्कै पनि मैले अघिको प्रसङ्ग जोडेको जुन त्यो असफलतामा नै सफलताको बीज रोपिन्छ भन्ने प्रसङ्ग जुन मैले जोडिरहेको थिएँ, त्यो चाहिँ मैले 60को दशक अलिकता छुवाउन भन्न खोजेको।
हजुर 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 हजुर
जुन समयमा यहाँले एउटा एल्बम निकाल्नको लागि जग्गा धितो राखेर हुन्छ कसरी हुन्छ ऋण लिनुभयो, तर असफल हुनुभयो, त्यही बेलामा रोपिएको थियो
हजुर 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 हजुर। त्यो चाहिँ फ्याक्ट के हो भने सामान्यतया अब त्यतिखेर एल्बम गर्नको लागि 2-3 लाख रुपियाँ पैसा चाहिन्थ्यो, 1.5 लाख जस्तो पैसा चाहिने रहेछ त्यति बेला होइन।
त्यति बेलाको।
रेडियो नेपालमा फर्स्ट भएको बेलामा अब यो बेलामा एल्बम निकाल्नुपर्छ भनेर मैले एल्बमको लागि परिवारसँग कुरा गर्दाखेरि अब त्यत्रो क्यास त गाउँमा एउटा मध्यमवर्गीय फ्यामिलीको घरमा त त्यत्रो क्यास त हुँदैन नि त। अहिले पनि तपाईँ जानुभयो भने त्यहाँ खेती लाग्छ, खेतीको पैसा तपाईँको खेती उठाएको 6 महिना पछाडि मात्रै आउँछ, बडो गाह्रो छ होइन। त्यो भएको भएर त्यतिखेर मलाई ती पैसाहरू उठाउनको लागि चाहिँ जग्गा धितो भन्दा पनि आफ्नो घरको कागज राखेर नै तमसुक बनाउनु पर्ने स्थिति आयो, नआएको होइन, नभए कसैले विश्वासमा पैसा दिने अवस्था आएन नि त। अनि तपाईँको यो फाइनेन्सको ऋण र त्यो तमसुक गरेर लिएको 5% ऋण पनि त्यति नै चर्को हुने रहेछ। ब्याजको स्याज, स्याजको साउमा गएर जोडिने।
अनि त्यो किसिमको फाइनेन्सियल एउटा ऋणको थ्रेटले चाहिँ मैले राम्रो एल्बम पनि बनाउन सकिनँ, होइन। मलाई अब राम्रा सङ्गीत सिर्जना गरिदिने कलाकार समक्ष म पुग्न सकिनँ कि, अथवा मैले राम्रो शब्द छान्न सकिनँ कि, अथवा त्यो समय सापेक्षिक म्युजिकहरू मैले निर्माण गर्न सकिनँ कि, क्रिएसन गर्न सकिनँ कि, त्यो कारणले गर्दाखेरि म त्यो एकदमै एउटा समय चाहिँ अत्यन्त गाह्रो अवस्थामा थिएँ काठमाडौँमा। तर त्यही दिनको पाठले नै म आजसम्म यहाँ पुगेको हुँ। अब त्यो दिनलाई सम्झिने हो भने त त्यो दिनको कथा एउटा थियो, होइन, त्यो दिनको सङ्घर्ष एउटा थियो। अब आजको दिनको सङ्घर्ष पनि छ, त्यो दिनको भन्दा अझै चर्को सङ्घर्ष आज छ।
अझ म त त्यही दिनमा फर्किन चाहन्छु। के बीज रोपियो मैले अघि भने जस्तै, अथवा होइन मैले गीत सङ्गीतलाई अब अहिले अब त्याग्नुपर्छ, किनभने बुवाले जुन जोतिरहनु भयो, हलो जोतेर वर्षभरि खानको लागि अन्न कमाउने जग्गा नै मैले गुमाउनतिर मैले नै त्यो लगाइदिए हो नि त, होइन?
हजुर हजुर, होइन, त्यो त नजिर बन्थ्यो होला सायद, त्यो अवस्था गुमाउने अवस्था भएको भए त नजिर बन्थ्यो होला।
अब मैले गीत सङ्गीतबाट टाढा हुनुपर्छ।
तर 5-6 वर्ष लगाएर भए पनि मैले ऋण तिरेँ। तर आफ्नो बुवाले हलो नारेर जोतिराखेको जमिनको एउटा हिस्सा काटेर अर्कोको नाममा पास गर्नुपर्दाको पीडा चाहिँ राम्रो कामको लागि अर्को ठाउँमा घडेरी किनेर पास गर्नुपर्दा त्यो दुःख भएन। तर एउटा सङ्गीतमा लाग्ने वेदान्त कथाले, एउटा सङ्गीतमा लाग्ने रहरले आफूले जोतभोग गरिराखेको जमिन चाहिँ अर्कोको नाममा पास गर्नुपर्ने अवस्था भएको भएदेखि अनि अर्कोले आएर त्यहाँ हलो नार्दाखेरि त्यो बुवाको पैसा होइन कि बुवाको त्यो स्वाभिमानमा चाहिँ जोत्न ठेस लाग्ने खालको, अब मैले त्यसरी बिम्बको रूपमा बुझ्छु क्या त्यो कथालाई।
ठेस।
त्यो भएर पनि मैले एकदमै स्ट्रगल गरेर त्यो क्रम, त्यो घटना चाहिँ आउने अवस्था दिइनँ। जो 2-3 वर्षमा मैले त्यो चिजहरू पुर्याएँ। जहिले पनि उहाँहरूलाई म के भन्थेँ भने चिन्ता नगर्नुहोस्, अवस्था एकदमै जीर्ण छ हाम्रो, तर यो अवस्था बिग्रिन्थ्यो भने सायद हामी भत्ताभुङ्ग भइसक्थ्यौँ। यो नबिग्रिन्नका लागि नै यो अहिले समय लिइरहेछ, एक दिन सबै कुरा राम्रो हुनेछ भनेर फोनबाट जहिले पनि म बुवालाई भन्थेँ। अब बुवामा भएको पीडाहरू त मैले महसुस गरेर पनि म निशब्द थिएँ, अब केही भन्न सक्दिनँ थिएँ। 2500को जागिर खान्थेँ स्कुलमा, 1200 त कोठाबाल नै तिर्नु पर्थ्यो, बाँकी 1200ले सर्भाइभ गरिन्थ्यो। त्यो अवस्थामा लुगा कस्तो लाइन्थ्यो होला, जुत्ता कस्तो लाइन्थ्यो होला, सर्भाइभ कसरी गरिन्थ्यो होला, लाइफस्टाइल कस्तो थियो होला। तपाईँ अहिले 2500को तलब खाएर 1200 कोठाबाल तिर्ने मान्छेसँग तपाईँ सोध्नुभयो भने त्यो कुरा स्पष्ट थाहा पाउनुहुन्छ। तर मैले चाहिँ आफू निशब्द रहेर भए पनि बुवालाई त्यो किसिमको एउटा, बुवालाई मात्रै नभएर आफैलाई पनि त्यो एउटा ऊर्जा आफैले नै त्यो खालको एउटा ढाडस ऊर्जा दिइराखेको थिएँ र अन्ततोगत्वा सबै कुरा राम्रो भयो। पछि फेरि अब काठमाडौँमा घर किनेर सरप्राइज दिँदाखेरि त्यसको छुट्टै नपत्याउने अवस्था पनि भयो, होइन।
हजुर।
अब आजभन्दा 7 वर्ष अगाडि चाहिँ 1 करोडको घर किने भनेर फोन गर्दा त किन जिस्किया हो भन्ने त्यो सरप्राइज भयो नि त। त्यसमा सुख र दुःख दुइटै कथाहरू छ।
रातपछि दिन पक्कै,
यो त प्रकृतिको नियम नै हो नि, प्रकृति एकदम त्यो एकदमै अवश्य सम्भावी हो।
दुःखपछि सुख पनि।
खालि तपाईँ त्यसलाई कसरी व्यतीत गर्नुहुन्छ, त्यो दुःख पछिको सुखलाई तपाईँ आफ्नो जीवनमा कसरी प्रयोग गर्न सक्षम हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो क्या।
हामीले यति धेरै भूमिका बाँध्यौँ, यति धेरै कुराकानी गऱ्यौँ, तर त्यो सबैको मूल धार भनेको चाहिँ क्या दामी भयो, होइन? यही गीतले नै यहाँलाई टर्निङ पोइन्ट दिलायो भनौँ न।
मोक्ष र स्वयं गर्दासम्म म ऋणमै डुबिरहेको थिएँ। मोक्ष र स्वयं गर्दाखेरिको अवस्थामा एकैजना मान्छेसँग गरेको कारणले गर्दाखेरि म प्रतिको कमिटमेन्ट पनि खासै पुरा भएन र मैले मान्छेले बोलेका कुराहरूमा विश्वास गर्ने वातावरण पनि रहेन। जब कादम्बिनी गरेँ, कादम्बिनीबाट पाएको, शीतल कादम्बिनीबाट पाएको केही पैसाले मैले केही ऋणहरू तिरेँ। कादम्बिनी पछाडि क्या दामी गरेँ, क्या दामीको इभेन्टको पैसाले मेरो आफ्ना सम्पूर्ण ऋणहरू चाहिँ मैले चुक्ता गरेको हो।
जुन दामी गीतले यहाँको लाइफस्टाइल नै दामी बनायो, यतिखेर
लाइफ स्टाइल नभन्दा पनि म्युजिकल करियरलाई एउटा 90 डिग्रीको टर्नमा चाहिँ माथि लगिदियो क्या।
टर्निङ पोइन्ट, युटर्न दियो। हजुर, अब यो दामी गीत हाम्रो कार्यक्रमलाई दामी बनाउनको लागि यतिखेर हाम्रो दर्शक अनि श्रोताहरूको लागि स्वयं यहाँको मुखारबिन्दुबाट।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो, क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो, क्या बदनामी भो। आदरणीय दाई राजेन्द्र थापा दाईको शब्द थियो, आदरणीय गुरु चण्डीप्रसाद काफ्ले गुरुको सङ्गीतमा टाइटल ट्र्याक थियो। यसले जे होस् जीवनमा टर्निङ पोइन्ट ल्यायो मेरो।
यो गीतपछि त महोत्सव कन्सर्टहरूमा यहाँको राज चल्न थाले भन्न मिल्छ?
राजै त नभनौँ, म जे होस् मलाई इन्भिटेसनहरू एकदम धेरै आउन थाल्यो इभेन्टको लागि, इन्कम सोर्स बढ्यो होइन।
जताततै यहाँको डिमान्ड हुन्थ्यो।
अनि अब 1200को कोठाको ठाउँमा चाहिँ अब 3000को कोठा हेर्नुपर्ने अवस्था भयो। अलिकति राम्रो चिजहरू राखौँ, अलि अलि त्यस्तै किसिमले बसौँ भन्ने। अब क्रमशः बाइकहरू किनियो होइन, भाडा गाडीमा हिँडिन्थ्यो, बाइक किन्न सुरु गर्यो, बाइकमा हिँड्न सुरु भयो। मतलब प्रगतिको खुड्किलो चाहिँ चढ्न सुरु भयो।
कतिको गाह्रो हुन्छ दाइ, प्रगतिको खुड्किलो चढ्दै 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 गयो, जहाँ पुग्नुपर्ने त्यहाँ सब पुगिसकेको छ, अब त्यसलाई त्यहीँसँग टिकाएर राख्नु पर्यो नि त, तल झर्ला कि?
हजुर। यो विषयलाई चाहिँ म के भन्छु भने अब उमेर चलायमान हुँदैन थियो, उमेर चाहिँ के भन्छ चालमान भन्छन्, चल अचल हुन्थ्यो, स्थिर हुन्थ्यो। जस्तो अब 30 वर्ष मान्छे पुग्यो, अब 30बाट 31 नलाग्ने क्या, त्यस्तो हुन्थ्यो भने चाहिँ यी सम्पूर्ण कुराहरू पनि सायद त्यसै गरी नै एउटा ठाउँमा पुगेर निर्जीव जस्तै टक्क अडिएर बस्थ्यो होला। तर यी सम्पूर्ण कुराहरू सजीवतासँग जोडिएको कुरा भएर लाइफमा अप्स एन्ड डाउन भइरहन्छ। अहिले एउटा के हो भने त्यतिखेर अभावमा बाँचेको शिव परियारले गरेको सङ्घर्षको च्यालेन्जिङ र आज भावमा बाँचेको अलिकति त्यतिखेरको तुलनामा अलिकति थोरै सुखमा बाँचेको शिव परियारको च्यालेन्जिङमा एकदमै आकाश पातालको डिफ्रेन्स छ। अब अहिले चाहिँ तपाईँको स्ट्याटसको चिन्ता छ क्या। सेलिब्रेटी कलाकार बनेर मैले जुन नाम बनाएको छु, जुन एउटा विरासत बनाएँ, त्यो विरासत चाहिँ नगिरोस् भन्नका लागि जुन सङ्घर्ष छ त्यो झन् अत्यधिक एकदमै गाह्रो सङ्घर्ष हो। किनभने बेस क्याम्पमा नाम बनाउने, उचाइमा पुग्ने सङ्घर्ष थियो, अब अक्सिजनै नभएको ठाउँमा बसेर चाहिँ उचाइलाई मेन्टेन गर्ने सङ्घर्ष छ। हेर्दाखेरि चाहिँ सङ्घर्षरत मान्छेहरूको लागि हाम्रो जीवन चाहिँ वाह वाह हुन्छ, तर हाम्रै ठाउँमा पुगेर हाम्रै टाइपको जिन्दगी, आफ्नो विरासत, आफ्नो वर्चस्व, आफ्नो स्ट्याटस, आफ्नो सोसियल स्ट्याटस, आफ्नो सबै कुराहरू आफूले गरेको कामको त्यो जुन डिग्निटी, अस्तित्व बचाउने सङ्घर्षमा लागेका संसारका हरेक मान्छेहरूको लागि चाहिँ त्यो मेन्टेन गर्न बहुत गाह्रो छ। त्यो फलामको चिउरा जस्तै हो क्या, सफलता डाइजेसन गर्नको लागि पनि लिभर अलिक खतरनाकै चाहिन्छ। फलामको चिउरा खाइयो भने हामी के हुन्छ त, त्यो फलामको चिउरा पचाउनु जस्तै हो क्या यो अहिलेको विरासत जोगाउनु, अहिलेको विरासत बचाउनु, अहिलेको विरासत अनुसारको झन् कामहरू ल्याउनु बहुत च्यालेन्जिङ छ।
हजुर, त्यो फलामको चिउरा चपाउनको लागि चुजी हुनुभएको छ कि छैन गीत गाउनको लागि?
चुजी भएर पनि त्यो पचाइन्छ भन्ने होइन, चपाएर पचाउने होइन, चुजी भएर पनि पचाइन्छ भन्ने होइन। तर
जस्तो हजुरले अघि भन्नुभयो नि, अब जुन पिउने पिलाउनेवाला गीतहरू गाउँदिनँ, यो पनि एउटा चुज गर्नेमै पर्यो नि त।
हजुर हजुर, अब पिउनेसँग रिलेटेड कन्टेन्टहरू भनेको एउटा प्रेम बिछोडसँग सम्बन्ध, एउटा साथीभाइसँगको ग्यादरिङ, एउटा पिकनिक स्पोट, एउटा क्लब, यो सबै किसिमको भावहरूको गीतहरू गाइसकेँ। अब त्यही विषयलाई, त्यही चिजलाई रिपिट गरिराख्दा त्यसमा मजा आउँदैन भनेर मात्रै मैले यो कुरालाई स्टप गरेको हो। अब प्रेम र बिछोडसँग रिलेटेड गानाहरू नै अगाडि बढाउने सोचमा छु म चाहिँ।
कुनै जमाना थियो गीत भनेको कानको लागि मात्र हो होइन, साबित पनि भयो, तर पछिल्लो समयमा आँखाको लागि पनि चाहिन्छ, भिडियो राम्रो हुनुपर्छ, यो जमाना आइसक्यो नि त होइन।
हजुर हजुर हजुर
यसरी हेर्दाखेरि भिडियो नराम्रो हुनासाथ मैले आशा जुन गरेको थिएँ त्यो गीत चाहिँ मर्यो, हजुरले भन्नुभयो जस्तो गीत मर्यो।
हजुर हजुर।
धेरै उदाहरण छन् होला।
पहिला पहिला 7 वर्ष अगाडि चाहिँ धेरै इक्जाम्पल पेस हुन लाग्दै थियो, मैले त्यसलाई बन्द गरिदिएँ। त्यो उदाहरण धेरै धेरै उदाहरण भयो भने चाहिँ यो शहीद हुने अवस्था आउन सक्छ भनेर मैले त्यो 7-8 वर्ष अगाडि नै बन्द गरिदिएँ।
तर यसलाई चाहिँ यहाँको समकालीन सहकर्मीहरूले चाहिँ कसरी हेर्नुभयो भने चर्चित भएपछि शिव परियार घमण्डी भयो।
मैले त पब्लिक, हाम्रो आदरणीय दर्शक र श्रोता महानुभावहरूको दिनभरि काम गरेर एक छाक खाएर सुत्ने मेरा आदरणीय ती एकदमै श्रमजीवी आदरणीय दर्शक महानुभावहरूको सानो लगानी, थोपा थोपा लगानीले मेरो जीवन बनेको हो।
त्यो भएर मलाई लाग्दैन कि म एकदमै वर्ल्ड क्लासको एकदम ठुलो सिङ्गर हो, म हाई फाई हो, मलाई त्यो लाग्दै लाग्दैन क्या। म अक्सर इभेन्टमा जाँदाखेरि कस्ता कस्ता अडियन्सहरू आइरहेका हुन्छन्, ग्रामीण परिवेशका अत्यन्त मध्यम तल्लो मध्यम वर्गका, न्यून मध्यम वर्गका अडियन्सहरू चाहिँ शिवदाई वन्स मोर त गीत ए दादा भनिरहेको हुन्छ क्या। उनीहरूको लाइफस्टाइल के हुन्छ भनेको दिनभरि काम गरेर एक छाक खाने होइन, दुःखमा बाँच्ने हो। ती दुःखमा बाँच्ने नेपाली दाजुभाइहरूले कमाएको सानो हिस्सा मैले पनि पाएको छु गीत गाएको कारणले, उहाँहरूको हृदयमा मलम लगाएको कारणले। र त्यही आर्थिक कुराले, त्यही इन्कमले नै मैले मेरो जीवन बनाएको हो। त्यो भएको भएर मैले उहाँहरूप्रति सधैँ इमान्दार हुनुपर्छ। बेस्वादका, बेचिन्तनका, कोही एकजना व्यक्तिको मात्रै रहर पुरा हुने किसिमका गीतहरू मात्रै गाउनु हुँदैन। मैले चाहिँ अर्थपूर्ण गीतहरू गाउनुपर्छ भन्ने खालको महसुस गरेर त्यस्ता अब खालि व्यक्तिवादी रहर पुरा गर्ने गीतहरू गाउन छोडेर अलिकति कम्तीमा एउटा गीत गाइसके पछाडि भोलि मरेर लास लाँदाखेरि पनि त्यो गीतले मान्छेले याद गरोस्। भोलि मरेर जाँदाखेरि कम्तीमा मेरो गीतहरू चाहिँ सर्च हुँदा राम्रो राम्रो गीत गाएर रहेछ है शिव परियारले भन्ने एउटा पछिल्लो पुस्तालाई पनि एउटा मिठो अनुभूति होस्। जसरी आज स्वर सम्राट नारायण गोपालज्यू भौतिक रूपमा हामी समक्ष नहुँदा पनि उहाँले छानेको शब्द, उहाँले छानेको सङ्गीत, उहाँले गाएका गीतहरू सम्झेर हामी उहाँप्रति एउटा अत्यन्तै सम्मानित धारणा बनाउँछौँ। ट्राई चाहिँ गर्नुपर्छ, त्यो ट्राई अन्तर्गत नै मैले यसरी काम गरेर आएको।
पक्कै पनि दाइले जुन इतिहासको कुरा गर्नुभएको छ, इतिहास रच्ने कुरा गर्नुभएको छ, त्यो इतिहास रचिसकेको छ। आगामी नयाँभन्दा नयाँ पुस्ताहरूले पनि शिव परियारका गीतहरूलाई एकदमै सम्झिरहनेछन्। कालजयी बनिसकेका छन् नि त, कति गीतहरू त सदाबहार पनि छन्, कालजयी पनि बनिसकेका छन्।
अब कोसिस गरिरहेको छु,
अझै बन्दै जाउन्। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ दाइ, थोरै समय व्यस्तताका बावजुद पनि उपलब्ध गराइदिनु भयो।
आशा गरौँ। हजुर,
Thank you so much दाइ, thank you so much.
Specially Bina श्रेष्ठजीलाई अनि टिभी टुडे परिवारलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। म एकदमै साधारण छु, सिम्पल छु, ट्रान्सपरेन्ट छु। मलाई दायाँ बायाँ कुरा गर्न केही आउँदैन। सङ्गीतमा समय बिताएको 21 वर्ष भयो अनि यही सङ्गीतसँग सङ्गीतको पेरिफेरीको चिजहरू भन्ने हो, मैले भोगेको चिजहरू म बोल्छु। अनि तपाईँहरूलाई कति कुराहरू राम्रो पनि लाग्न सक्छ, अब नराम्रो पनि लाग्न सक्छ। राम्रो लाग्यो भने म पनि खुसी हुन्छु, नराम्रो लाग्यो भने फेरि भविष्यमा आउँदाखेरि नराम्रो कुराहरूलाई फेरि अब कति कुराहरूसँग तपाईँहरू सहमत हुनुहुन्छ, प्रतिक्रिया पनि दिन म एकदमै आग्रह गर्छु। धन्यवाद तपाईँलाई एकदमै।
Thank you so much दाइ।
Thank you.
हजुर, कार्यक्रम द बिना सोमा आजको मेरो गेस्ट चर्चित तथा लोकप्रिय गायक शिव परियारज्यूको 60को दशकको कष्टकर जीवनदेखि अहिले 70को दशकको लोभलाग्दो जीवनसम्म हामीले कुराकानी गर्यौँ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम द बिनाज सोबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे HD।